घन्टी छाप जिन्दाबाद, बालेन सरकार जिन्दाबाद।
तपाईँ त कपडा बेच्दै आउँदै हुनुहुन्छ, फेरि घन्टी छाप जिन्दाबाद भन्दै हुनुहुन्छ नि।
हजुर हो, हाम्रो तराईमा घन्टी छाप जिन्दाबाद।
घन्टीको समर्थक हो हजुर?
हजुर हो।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म बारा जिल्ला कलैयाबाट।
कलैयामा यसपटक तपाईँले घन्टीमा एकदमै मत लाउँदै हुनुहुन्छ?
एकदम आरामले, पुरा पुरा घन्टी नै छ।
अनि किन रोज्नुभयो तपाईँहरूले घन्टी? अरू दल पनि छ नि त ठुल्ठुला दल।
हजुर, अरू सबै दललाई हेरिसकियो, नयाँ यो युवकलाई उठाउनु पर्छ।
बालेन्द्र शाह प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ तपाईँ?
हजुर, चाहिरहेको छु।
तपाईँको परिचय?
परिचय बारा जिल्ला कलैया धरमनगर मटियारबा चौकी, यही हो।
तपाईँले सबैभन्दा मनपर्ने नेताको हो तपाईँको तुलनामा?
अब सबैलाई हेरिसक्यो, अब बालेन रविलाई समर्थन गरिरहेको छु। नयाँ युवक बनोस्, देशलाई राम्रो चलाओस्, देशलाई प्रगति होस्, हामीहरू बाँचोस्।
यिनीहरूले चाहिँ काम गर्छन् भन्नेमा तपाईँहरू विश्वास?
अब न काम गर्यो भने 5 वर्ष हेर्छु, पछि म फेरि फेरिहाल्छु।
भोट चेन्ज गर्नुहुन्छ होइन, नभए त्यो काम?
हो हजुर, काम गर्दैन भने हाम्रो प्रगति हुँदैन भने चेन्ज गरिदिइहाल्छु।
बालेन्द्र शाह र रविलाई के भन्न चाहनुहुन्छ यहाँबाट तपाईँ?
यहाँबाट भनिरहेको छु कि दुवैजना प्रगति होस्, जितोस्, देशलाई राम्रो बचाओस्, देशलाई प्रगति होस्। 5 वर्षमा प्रगति गर्दैन भने फेरि चेन्ज गरिदिइहाल्छु।
हस्, धन्यवाद तपाईँलाई।
ल, thank you.
अब यो बेच्दै बेच्दै कहाँसम्म जानुहुन्छ?
हजुर, यो बेच्दा बेच्दा अब टेसोटार हुँदा गाठा घरसम्म व्यापार गर्छु।
कतिको बेच्नुभयो, कति जति कमाउनुहुन्छ दिनमा?
हजुर, केही ग्यारेन्टी छैन, व्यापारी लाइन हो, कोही दिन हुन्छ कोही दिन हुँदैन, ग्यारेन्टी छैन।
यो देश परिवर्तन भएको हेर्न चाहनुहुन्छ नि?
हो, देशलाई प्रगति होस्, हाम्रो देश अर्काको गुलाम नबनोस्, हामी आफ्नै देशमा कमाऊ खाओस्, आफ्नो व्यवहार गरौँ, प्रगति होस्।
हस्, धन्यवाद तपाईँलाई।
ल, thank you.
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ।
दर्शकवृन्द, हामी हिँड्दै आउँदै थियौँ, उहाँ बाले चाहिँ जय घन्टी जय घन्टी भन्दै नारा लाउँदै आउँदै हुनुहुन्थ्यो र हामीले छोटो बाइट लियौँ। तपाईँले यो दृश्य देख्न सक्नुभयो। यो आकस्मिक हामी हिँड्दा हिँड्दै बाले चाहिँ जय घन्टी भन्दै आउनु भएको थियो र हामीले छोटो 2 मिनट जति चाहिँ हामीले बाइट लियौँ। यो दृश्य तपाईँहरू समक्ष सेयर गरौँ। हस् त, धन्यवाद।